गाइस फिनिसिङ भएको छ, हेर्नुहोस् कस्तो छ, बब्बाल छ। यो चाहिँ पुरानो बी सेक्टरमै छ, पुरानो एच अहिले नयाँ बी चाहिँ अहिले नयाँ जुत्ता पसल है गाइस। यो चाहिँ बी सेक्टरमा छ है गाइस जुत्ता।
र यो चाहिँ हाम्रो सेक्टर I, पुरानो सेक्टर I. अहिले मान्छे नभएको कारणले यस्तो जङ्गलै जङ्गल मात्र छ यहाँनिर, देख्न सक्नुहुन्छ। पुरानो आई हो यो। र यो चाहिँ अहिले घाँस रोप्ने नर्सरी भइसकेको छ I sector, मान्छे नभएको कारणले। र यहाँ चाहिँ गाउँका मान्छेहरू र क्याम्पका मान्छेहरू आएर घाँस किन्छन् र काटेर लान्छन्, देख्न सक्नुहुन्छ।
पुरानो सेक्टर ई है गाइस। यस्तो भइसक्यो मान्छे नबसेको कारणले गाइस। हेर्नुहोस् सेक्टर ई पुरानो ई अहिले यस्तो भइसकेको छ। यो सेक्टर ई है गाइस, हेर्नुहोस्। सेक्टर ई चाहिँ जङ्गलै जङ्गल भएको छ। ई सेक्टर है गाइस।
यो चाहिँ सेक्टर जीको ग्राउन्ड हो, देख्न सक्नुहुन्छ। जीको ग्राउन्ड देख्न सक्नुहुन्छ। यो पल्लोपट्टिको पोस्ट हो ग्राउन्डको र वल्लो पोस्ट यो हो, देख्न सक्नुहुन्छ। र जी ग्राउन्डदेखि उतापट्टि चाहिँ सबै जङ्गलै जङ्गल छ अहिले मान्छे नबसेको कारणले। म देखाउँछु तपाईँहरूलाई गाइस, हेर्नु होला। र अहिले चाहिँ यहाँनिर बाख्रा, भैँसी, गाईहरू चराइन्छ, देख्न सक्नुहुन्छ।
खाजा पसल है गाइस। यहाँ चाहिँ राम्रो भरपर्दो सस्तो हाम्रो दाइहरूको यहाँ चाहिँ भरपर्दो सस्तो पाइन्छ, मिलाएर दिनुहुन्छ। आएर खाइदिनु।
मिठो, एकदम अर्ग्यानिक।
सुपहरू पाइन्छ यहाँ चाहिँ। बसेर खाने ठाउँ छ गाइस। सर्र हावा आउँछ, हेर्नुहोस् यता नजारा। यता चौताराकोहरू सर्र हावा पनि आउँछ। खाने ठाउँ पनि राम्रो छ। यो चाहिँ खाएर बस्ने ठाउँ गाइस। यो पनि गाइस, यो चाहिँ बाहिर गयो, तपाईँहरू हेर्नुहोस् यहाँ नजारा। यो चाहिँ हाम्रो पुरानो बाङ्गे बजारमा आउनुहोस् सुपहरू खानु। यहाँ चाहिँ सुप पाक्दैछ है गाइस। सुप हेर्नुहोस्, तपाईँहरूलाई देखाउने छु। खुट्टाको सुप हेर्नुहोस्, यहाँ अर्ग्यानिक पाकिरहेको छ। बटुकाको 100 रुपियाँ, दामी छ हेर्नु त गाइस। खाना आउनुहोस् है, हामी पनि भरे आउँछौँ। यहाँ हेर्नुहोस्, आगोमा पाकिरहेछ, दनदनी आगोमा। हेर्नु त गाइस सुप। यो किचन गाइस हेर्नुहोस्, राम्रो खाजा पाउनुहुन्छ यहाँ चाहिँ बाङ्गे बजारमा। पुरानो सुपहरू सबै सिङ्गाडाहरू राम्रो खाने पाउनुहुन्छ खाजा सुप चाहिँ।
क्याम्पमा चाहिँ यहाँनिर नगरपालिका बनिँदैछ, देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ नगरपालिका बनिँदैछ। र यहाँनिर जति पनि कामदारहरू छन्, काम गर्ने मान्छेहरू, उहाँहरू यहाँनिर बस्नु हुँदो रहेछ।
यो टिनको घरमा यहाँ देख्न सक्नुहुन्छ। म देखाउँछु सबैहरूलाई सबै। र यो जमिन मिलाएर चाहिँ यो जति पनि घाँसहरू छ यो सब फाँडेर यहाँनिर नगरपालिका बनाइन्छ, देख्न सक्नुहुन्छ। यो एरियामा उहाँ हाम्रो कामदार दाजुहरू बसिरहनु भएको छ, उहाँ पर त्यहाँ के गर्दै हुनुहुन्छ बोर्ड देख्न सक्नुहुन्छ। यहाँ यस्तो बनिने रहेछ। र यहाँ चाहिँ हाइवेको साइडमा पनि रोड बनाइँदैछ, हेर्न सक्नुहुन्छ गाइज। अहिले हाइवेको छेउमा पनि सानो सवारी बाइक वा साइकल कुद्ने बाटो बनाइँदैछ, देख्न सक्नुहुन्छ। यहाँ धमाधम काम चलिरहेको छ।
हुन्छ भयो, छोड्दै सबै यसको मात्रै 1 मिनट भयो, साउन आउँछ। छोड्दै भयो, घाममा उभिछौ त।
यहाँ चाहिँ जेसिबी मार्फत काम चलिरहेको छ। र यहाँ चाहिँ ठुल्ठुलो चुरी रड बुनेर राख्नु भएको रहेछ, चुरी बुनेर देख्न सक्नुहुन्छ। एकदम सेफली ड्राइभिङ गर्नु होला हजुरहरू, जति पनि सवारी साधन चालकहरू हुनुहुन्छ एकदम सेफ भएर कुदाउनु होला। यो नयाँ पुल बनाउनाले गर्दाखेरि धेरै एक्सिडेन्टहरू भएको छ। हजुरहरू जति पनि सवारी चालकहरू हुनुहुन्छ उहाँहरूलाई म भन्दैछु एकदम सेफ भएर कुदाउनु होला। हस् त। र यहाँ चाहिँ काम चलिरहेको छ एकदम छिटो छिटो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पिल्लर लाउन लागेको छ, त्यही भएर ठुल्ठुलो रडहरू लगाइएको छ पिल्लर लाउनको लागि, देख्न सक्नुहुन्छ हजुरहरू। यो चाहिँ हाम्रो पत्री पुल हो र पत्री पुलको मर्मत हुँदैछ अहिले, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पत्री पुल हो र अहिले ठाउँ ठाउँमा पुल बनाइरहेको छ, त्यसैले अहिले ठाउँ ठाउँमा पुल बनिरहेको भएकोले जति पनि हजुरहरू सवारी चालकहरू हुनुहुन्छ उहाँहरू एकदम सावधान भएर कुदाउनु होला, एकदम सेफ भएर। धेरै एक्सिडेन्ट भइरहेको छ यो नयाँ पुल बनाउनुले गर्दा। एकदम सावधान भएर एकदम सेफली कुदाउनु होला। यो चाहिँ पथरी पुल हो र हामी चाहिँ पथरी पुलतर्फ जाँदैछौँ। यहाँ चाहिँ पुल मर्मत हुँदैछ अहिले, नयाँ पुल। र यो जेसिबीले चाहिँ यहाँ खन्दैछ र अहिले एकछिन आराम गरेको देख्न सक्नुहुन्छ। र यतिसम्म बनाइसकिएको छ हाम्रो पुल, देख्न सक्नुहुन्छ। यो ठुल्ठुलो रड हालेर बनाइन्छ पुल। र यतापट्टि चाहिँ हाम्रो कर्मचारी कामदार दाजुहरू बसिरहनु भएको छ। एकछिन शीतल तापेर एकछिन रेस्ट गर्नुभएको। यहाँ चाहिँ हाम्रो कर्मचारी दाईहरू हुनुहुन्छ, उहाँहरू गलेर यसरी शीतलमा बस्नुभएको छ।